यो जेन-जी घाइते, जेन-जी प्रतिनिधि र जेन-जी शहीद परिवारसँग सरकारले गत मङ्सिरमा 25 गते, 24 गते राति भनौँ, 25 गते उयसमा पनि निकाल्यो, नेपाल राजपत्रमा पनि निकालेको थियो। त्यो 25 गते नेपाल राजपत्रमा निकालेको यो एउटा 10 बुँदे सहमति यहाँ पढेर तपाईँलाई एउटा सानो खण्ड यहाँनिर पनि स्पष्ट उल्लेख थियो। यहाँ के भनेको छ भने, कसैले आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भनी आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा सो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने, स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएको हुन सक्ने गम्भीर अपराध संलग्न रहेको नदेखिए पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने, नेपाल सरकारको सम्बन्धित निकायले उल्लेखित सिफारिस बमोजिम कारबाही यथाशीघ्र अगाडि बढाउनेछन्। यस आन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दामा अनुसन्धान वा अभियोजन गरिने छैन, यो भनेको छ। अनि आज 15 दिन त होइन, मलाई लाग्छ झन्डै एक महिनै हुन लाग्यो। अब यो सरकार आफैले गरेको सहमतिमा अडान लिन सक्दैन भन्ने प्रष्ट यहाँबाट हुन सक्छौँ हामी। यो सुरुमा मैले पढेर सुनाएँ, 15 दिनभित्र भनेको थियो होइन, स्क्रिनिङ गरेर अझ स्क्रिनिङ सकिसक्यो। हाम्रो भाइहरू जिल्ला जिल्लाबाट काठमाडौँ, यहाँ यो काठमाडौँ जिल्ला परिसरमा झिकाइएको छ, ल्याइएको छ, त्यहाँ राखेर स्क्रिनिङ गरिसकिएको छ। एउटा मान्छेको स्क्रिनिङ गर्न धेरै भए एक दिन लाग्छ, 24 घन्टा लाग्छ। अझैसम्म किन स्क्रिनिङ गरिसकेको छैन? हामीले पटक पटक त्यहाँ गएर हाम्रो भाइहरू जो जो दोषी छैनन्, जेन-जी आन्दोलनमा सहभागी भएकै कारण उनीहरूलाई थुनामा राखिएको छ भनेर प्रमाणसहित जाँदा पनि यो सरकार, यो सुशीला सरकार, यो गृहमन्त्री ओमप्रकाश अर्याल किन कान थुनेर बसिरहेका छन्? हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हाम्रो कुरा तपाईँहरूले अब नसुन्ने नै हो, अझै पनि अटेर गरी नै राख्ने हो भने हामी कडाभन्दा कडा आन्दोलन गरेर तपाईँको हिजो केपी ओली जस्ता हिजो त्यो सरकार चलाएर बस्ने त्यस्ता अहम घमण्ड बोकेकोलाई चाहिँ हामीले निकालेर फ्याल्यौँ भने तपाईँ त नागरिक समर्थनमा बनेको सरकार हो, नागरिकले दबाब दिएपछि छोड्नुपर्छ। मैले यो पटक पटक भनिरहेको छु, या त हाम्रो भाइहरू छोड्नुहोस्, या त आफ्नो अब सक्दिनँ म भनेर हात उठाएर सरकार छोड्नुहोस्। तपाईँलाई त्यहाँ बस्ने कुनै पनि औचित्य छैन, तपाईँको औचित्य समाप्त भइसकिसक्यो त्यहाँ बस्ने। तपाईँले तुरुन्तै यो सरकार छोड्नुपर्छ भन्न चाहन्छु म यहाँबाट तपाईँलाई ठाडो चेतावनी दिन चाहन्छु। र अर्को कुरा, तपाईँले अहिले फागुन 21 मा चुनाव गर्छु भनिराख्नु भएको छ, यही स्थिति रह्यो भने चुनाव कसरी गर्नुहुन्छ? जबकि देशमा लुटेका हात हतियारहरू, प्रहरीको लुटेका हात हतियारहरू अझै पनि बाहिरै छन्, अझै पनि ती हात हतियारहरू भेटिएका छैनन्। अनि तपाईँ भन्नुहुन्छ हामी चुनाव गराउँछौँ, भोलि चुनाव बिथोलिँदैन, सोच्नु पर्दैन। तपाईँ प्रधान न्यायाधीश हुनुभएको होइन, तपाईँ यो देशको सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छेले त्यति कुरो हेक्का राख्नु पर्दैन। जे मन लाग्यो त्यही बोलिदिने। मैले यो चुनाव गराउँछु, शान्तिपूर्ण रूपले गराउँछु, हेर्छौँ हामी कसरी शान्तिपूर्ण रूपले चुनाव हुन्छ। जे बोल्दिन हुन्छ, तपाईँलाई त्यो छुट छैन। जे मन लाग्यो त्यही बोल्ने छुट छैन, जे मन लाग्यो त्यही गर्ने छुट छैन। म यहाँबाट तपाईँलाई स्पष्ट चेतावनी दिन चाहन्छु, शहीदहरूको सपना अनि घाइतेहरूको माग र जेन-जी आन्दोलनबाट उठेका स्पष्ट मागहरू जबसम्म पुरा हुँदैनन् तबसम्म चुनाव हुँदैन, हुन सक्दैन र हुन दिँदैनौँ हामी। मैले पटक पटक यो कुरा भनेको छु। धेरै विद्रोही शक्तिहरू बाहिर छन्, धेरै आन्दोलनरत शक्तिहरू सडकमा छन्। तपाईँले कसरी चुनाव गराउँछु भनेर भन्दै हुनुहुन्छ? तपाईँले चुनावको कल्पना कसरी गर्दै हुनुहुन्छ? यो कुरामा हेक्का रहनुहोस्। र म फेरि पनि भन्छु, हामी अब सहमति, तपाईँसँग सहमति गर्नेवाला छैनौँ। हामी अब सहमतिको पक्षमा छैनौँ, हामी अब कार्यान्वयनको पक्षमा छौँ। तपाईँले हामीसँग गर्नुभएको पूर्व सहमतिहरू कार्यान्वयन गर्नुहोस्। हाम्रा विभिन्न व्यक्तिहरूसँग, विभिन्न आन्दोलनरत समूहहरूसँग गर्नुभएका ती सम्झौताहरूलाई तुरुन्त कारवाही गर्नुहोस्, नत्र हामी अर्को फेजको आन्दोलन गर्न तयार छौँ। तपाईँलाई यो पनि भन्न चाहन्छु, त्यो आन्दोलन तपाईँले सोचे जस्तो सजिलो हुन्न। तपाईँले सोचे जस्तो ए यिनीहरूलाई म फकाइहाल्छु नि, म वार्तामा ल्याइहाल्छु नि, सहमतिमा ल्याइहाल्छु नि, त्यसपछि चुप गराउँछु, त्यो हुँदैन। अब हामीलाई वार्ता, हामीलाई संवाद, हामीले अब वाक्क भइसक्यो यो कुराहरूबाट। अब कार्यान्वयनको पक्षमा लानुहोस्। म एक कुरा भन्दै फेरि पनि हामी संयुक्त जेन-जी आन्दोलन, जेन-जी 2.0 लगायत विभिन्न यस अभियानमा उभिएका अभियन्ता साथीहरू हामी एकजुट छौँ। हामी एक भएर तपाईँको विरुद्धमा लड्छौँ, तपाईँको विरुद्धमा आवाज उठाउँछौँ, जबसम्म तपाईँले हाम्रो माग पुरा गर्नुहुन्न भन्दै म आफ्नो भनाइहरू यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।